Audio Jungle.
सामान्य सभामुख महोदय, सदनमा यति बेला आर्थिक वर्ष 2075-76 को राजस्व र व्ययको अनुमानका बारेमा, बजेटका बारेमा छलफल चलिरहेको छ। म पनि यही क्रममा यो रोस्टरमा उभिएको छु। सबैभन्दा पहिला संविधान निर्माण भएपछि र त्यो नयाँ संविधानको आधारमा नयाँ जनप्रतिनिधि संस्थाको निर्वाचन सम्पन्न भएपछि पहिलो पटक यो सदनमा सरकारले बजेट प्रस्तुत गरेको छ। स्वाभाविक सिङ्गो राष्ट्रले, आम जनताले यो बजेट नयाँ संविधानले परिकल्पना गरेको समृद्धि र समाजवादको आधार तयार गर्ने बजेटका रूपमा यो आउनुपर्छ। समृद्धि, समानता र सामाजिक न्यायका लागि यो बजेट आधार बन्न सक्नुपर्दछ भन्ने सर्वत्र अपेक्षा गरिएको छ। मैले बजेटलाई दोहोऱ्याएर पनि पढेँ। समग्रतामा यो बजेटले समृद्धिको आधार वर्षको भूमिका निर्वाह गर्न सक्छ र यो बजेटको जगमा उभिएर हामी हाम्रो समाजलाई समृद्धितर्फ लिएर जान सक्छौँ, सामाजिक न्यायतर्फ लिएर जान सक्छौँ भन्ने म निष्कर्षमा पुगेको छु। दोस्रो कुरा सभामुख महोदय, हामीले राम्रो गरिरहँदा अझ धेरै राम्रो गर्ने सम्भावना जहिले पनि हुन्छ, धेरै राम्रो गर्दा अझ धेरै राम्रो गर्ने सम्भावना हुन्छ। त्यस कोणबाट टिप्पणी हुनुलाई म अन्यथा मान्दिनँ। तर सभामुख महोदय, हामीले बजेट निर्माण गरिरहँदा दुईटा चिजलाई बिर्सन सक्दैनौँ, बिर्सन हुँदैन। पहिलो कुरो, हामी जस्तो परिस्थितिमा छौँ, हाम्रा सामनेमा जस्ता परिस्थिति छ, जस्तो परिस्थितिमा हामी उभिएका छौँ, त्यो परिस्थितिमा उभिएर सम्भावनातर्फ, अपेक्षातर्फ अग्रसर हुनुपर्छ। न त हामीले परिस्थितिलाई व्यवस्था गर्न सक्छौँ, हामीसँग उपलब्ध स्रोत साधनको यथार्थतालाई उपेक्षा गर्न सक्छौँ, न अपेक्षालाई उपेक्षा गर्न सक्छौँ। मैले सरस्वती बजेटलाई के पाएको छु भनेदेखि यो यथार्थको जगमा उभिएर यो बजेट अपेक्षातर्फ अग्रसर हुन चाहिरहेको छ। यथार्थलाई पनि यसले छोडेको छैन, जनताको राष्ट्रको अपेक्षालाई पनि यसले बिर्सेको छैन। यथार्थ र अपेक्षाका बीचमा एउटा सन्तुलनकारी भूमिकाका साथ यो बजेट प्रस्तुत भएको छ र बजेट यसरी नै प्रस्तुत हुनुपर्थ्यो भन्ने मेरो ठम्याइ हो। त्यसै गरी बजेटले यो खास गरी संविधानले अङ्कित गरेका मौलिक हकहरू र निर्वाचनका बेलामा सम्बद्ध दलका घोषणापत्रहरूले अघि सारेका विषयहरूलाई मूलभूत रूपमा आत्मसात गरेको छ र त्यसद्वारा निर्देशित भएको छ। यस अर्थमा म के भन्न चाहन्छु सभामुख महोदय भनेदेखि यो बजेटले यो समुन्नत, सुदृढ, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्रको दिशा समातेको छ। स्वाभाविकले यहाँ चर्चा पनि चलेको छ, यो समाजवादी बजेट होइन, यो पुँजीवादी बजेट होइन। हो सभामुख महोदय, न त हामी अहिले समाजवादी बजेट प्रस्तुत गर्न सक्दथ्यौँ, न अहिले हामी पुँजीवादका यो चाहिँ प्रचलित सीमाभित्र सीमाबद्ध हुन सक्दथ्यौँ। हामी आजको यथार्थमा उभिएर समृद्धि हुँदै समाजवादतर्फ अघि बढ्ने त्यो दिशातर्फ अभिमुख भएको बजेट हामीले प्रस्तुत गर्नुपर्ने हो। बजेट त्यसरी नै आएको छ सभामुख महोदय। बजेटको साइजको सन्दर्भमा स्वाभाविकले यो मैले यथार्थपरक पाउँछु बजेटको साइजलाई र त्यस्तै गरी राजस्व सङ्कलनका सन्दर्भमा यो एउटा अत्यन्त दोहोरो आत्मविश्वास बोकेर बजेट आएको छ। 8 खर्ब 31 अर्बको हाराहारीको जुन राजस्व सङ्कलनको लक्ष्य छ, स्वाभाविकले एउटा अत्यन्त ठुलो आत्मविश्वासमा उभिँदा मात्रै यस प्रकारको लक्ष्य निश्चित गर्न सकिन्थ्यो। त्यस हिसाबले राजस्वको लक्ष्यलाई म यो आत्मविश्वासयुक्त छ भनेर म चर्चा गर्न चाहन्छु। त्यस्तै गरी कर प्रणालीका सम्बन्धमा यसले प्रगतिशील कर, धेरै आम्दानी हुनेहरूले धेरै कर तिर्नुपर्ने, थोरै आम्दानी हुनेहरूले थोरै कर तिरे पुग्ने, जो एउटा समाजवादको एउटा बल हो पनि भन्न सक्छौँ हामीले। त्यस हिसाबले यसले चाहिँ यो बजेट समाजवादतर्फ नै उन्मुख छ भन्ने कुराको सङ्केत यसले यस रूपमा पनि गरेको छ सभामुख महोदय। त्यसै गरी म के पाउँछु भनेदेखि आर्थिक वृद्धिका सन्दर्भमा 8% आर्थिक वृद्धिको जुन लक्ष्य अधिष्ठित गरेको छ सभामुख महोदय, जस्तो खालको परिस्थिति हामीसँग उपलब्ध छ, यो चानेचुने मेहनतले 8%को आर्थिक वृद्धि हासिल गर्न सम्भव हुँदैन भन्ने कुरा दुनियाँले बुझेको कुरा हो। तर पनि बजेटले यस स्तरको आर्थिक वृद्धिको लक्ष्य निश्चित गरेको छ। त्यस दृष्टिकोणले पनि यो बजेट यो उपलब्ध परिस्थितिमा अधिकतम के गर्न सकिन्छ भन्नेतर्फ अभिमुख भएको म पाउँछु। त्यस्तै गरी 6.5% को हाराहारीमा मुद्रास्फीतिलाई सीमित राख्ने कुरा छ। यो पनि स्वभावैले एउटा सकारात्मक प्रतिबद्धता हो भन्ने मलाई लाग्दछ। त्यस्तै गरी बजेटले शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा यसले उच्च प्राथमिकता दिएको छ। 2 वर्षभित्र साक्षर नेपाल निर्माण गर्ने कुरा, प्राविधिक र गुणस्तरीय शिक्षामा जोड दिएको छ। यसले विश्वविद्यालयलाई उत्कृष्ट शैक्षिक केन्द्रको रूपमा विकास गर्ने अठोट गरेको छ। सातै प्रदेशमा सरकारी स्वामित्वका शिक्षण अस्पतालहरू निर्माण गर्ने कुरा गरेको छ। स्वास्थ्य क्षेत्रमा अहिलेसम्मका समस्याहरूलाई दृष्टिगत गरिकन एउटा व्यवस्थित वीर अस्पताल, गुरु योजना अनुरूपको वीर अस्पताल निर्माण गर्ने कुरा गरेको छ। 2 वर्षभित्र सबै वडाहरूमा स्वास्थ्य संस्थाहरूको स्थापना गर्ने अठोट गरेको छ। 5 लाख नेपालीहरूलाई आगामी वर्ष थप रोजगारी प्रदान गर्ने अठोट गरेको छ। 3 वर्षभित्र सबैलाई स्वच्छ खानेपानी उपलब्ध गराउने अठोट गरेको छ। सातै प्रदेशमा रङ्गशालाको कुरा छ। 5 वर्षमा कृषि उत्पादनलाई दोब्बर गर्ने कुरा छ। कृषि, पशुपक्षी र मत्स्य पालनको व्यवसायमा लाग्नेहरूलाई 75% सम्म बिमा अनुदानको कुरा गरेको छ। भिजिट नेपालमा पर्यटकहरूको सङ्ख्या दुगुना गर्ने सङ्कल्प बोकेको छ। ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक सम्पदाहरू, चाहे त्यो पशुपति होस्, लुम्बिनी होस्, जनकपुर होस्, यी क्षेत्रको विकास र निर्माणका लागि यसले महत्त्व दिएको छ। सिँचाइका प्रश्नमा यो डाइभर्सन प्रोजेक्टहरू, त्यो सुनकोशी मरिन होस्, सुनकोशी कमला होस्, कालीगण्डकी तिनौँ होस्, पश्चिम सेती कैलाली जस्ता डाइभर्सन आयोजनाहरूलाई अघि सारेर कृषियोग्य जमिनमा सिँचाइको प्रबन्ध गर्ने अठोट यसले बोकेको छ। ऊर्जा दशकको योजना अघि सारेको छ। 75देखि 85सम्मलाई ऊर्जा दशकको रूपमा मनाउन र यस क्षेत्रमा केन्द्रीकृत भएर अगाडि बढ्ने त्यस खालको अठोट यसले गरेको छ। पूर्वाधारका सन्दर्भमा अरू पनि धेरै राजमार्ग, चाहे त्यो पूर्व पश्चिम राजमार्ग होस्, हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्ग लगायत काठमाडौँ निजगढ द्रुत मार्ग, यी यस्ता आयोजनाहरूलाई बहुत महत्त्वका साथ अघि सारेको छ। र उत्तर दक्षिणका सडकहरू, चाहे त्यो किमाथाङका रानी सडक होस्, रसुवागढी गल्छी ठोरी सडक होस् अथवा कालीगण्डकीको कोरिडोर होस्, यस प्रकारका आयोजनाहरूलाई यसले महत्त्वका साथ अगाडि सारेको छ। र रेलमार्गका सन्दर्भमा पनि पूर्व पश्चिम रेलमार्ग र रसुवागढी काठमाडौँ पोखरा भएर लुम्बिनी जोड्ने रेलमार्ग, यी आयोजनाहरूलाई अगाडि बढाउने अठोट यसले गरेको छ। काठमाडौँमा मेट्रो मोनोरेलको कुरा छ, कोशी गण्डकी कर्णालीमा जलमार्गको सम्भाव्यताको कुरा छ र सर्वोपरि रूपमा तराई मधेसको विकासका सन्दर्भमा बजेट अलिक केन्द्रीकृत हुन चाहेको छ। यसमा तराई मधेस समृद्धि कार्यक्रम जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू पनि यसले अघि सारेको छ। सभामुख महोदय, यति मात्रै होइन, यसले पूर्ववर्ती सरकारका राम्रा कामहरू, योभन्दा ठिक अगाडिको र त्योभन्दा अगाडिका सरकारका पालाका राम्रा कामहरूलाई पनि यसले निरन्तरता दिन चाहेको छ। चाहे त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम होस्, चाहे त्यो प्रमाणपत्र धितो राखेर शैक्षिक ऋणको व्यवस्था गर्ने विषयहरू हुन्, चाहे त्यो राज्य सुरक्षा पत्र जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू हुन्, यस्ता कार्यक्रमहरूलाई निरन्तरता पनि यसले दिएको छ। यसरी म के पाउँछु सभामुख महोदय भनेदेखि समग्रतामा यो बजेटले यो विकास, समृद्धि र सामाजिक न्यायको दिशा तय गरेको छ र यो बजेटले निश्चित गरेका लक्ष्यहरू, उद्देश्यहरूतर्फ प्रभावकारी ढङ्गले कदम चाल्दा हामी समाजवादको आधार निर्माण गर्न सक्छौँ र यो बजेट समाजवाद निर्माणको एउटा बलियो आधार हुन सक्छ भन्ने मेरो आत्मविश्वास हो। जरुर सभामुख महोदय, एउटा चुनौती यहाँनिर उपस्थित छ। अर्थमन्त्रीजीले, सरकारले जुन प्रकारको बजेट सदन समक्ष प्रस्तुत गरेको छ, यो बजेटको कार्यान्वयन जुन प्रकारको आत्मविश्वास छ, म 8% को आर्थिक वृद्धि गर्छु, मैले चाहिँ मुद्रास्फीतिलाई 6.5% को सीमामा खुम्च्याउँछु, मैले 5 लाख नेपालीलाई रोजगारीको अवसर प्रदान गर्छु लगायतका जस्ता जस्ता सङ्कल्पहरू यो बजेटमा प्रस्तुत गरिएको छ, राजस्वको लक्ष्य जसरी निश्चित गरिएको छ, यी लक्ष्यहरूलाई सार्थक तुल्याउनका लागि, कार्यान्वयन गर्नका लागि स्वाभाविक रूपमा त्यही तहको कार्ययोजनाको, कार्यतत्परताको र सिङ्गो राज्य शक्तिको, सबै जनप्रतिनिधि संस्थाको र आम नागरिकको समेत पनि विश्वास जितेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसतर्फ पनि सरकारले व्यवहारिक र वस्तुनिष्ठ योजना निर्माण गर्दै यो बजेटको प्रभावकारी कार्यान्वयनतर्फ सरकार अगाडि बढ्नेछ भन्ने म हार्दिक अपेक्षा गर्न चाहन्छु र यिनी भनाइहरूका साथमा आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।